मानिसलाई ईटा भट्टामा लगेर जलाएको व्यक्ति भन्ने छ। यही हो सर गणतन्त्र, सुशासन यही नै हो।
अब हो, यसमा यही त कुनै व्यक्ति प्रशासनमा रहेका, न्यायालयमा रहेका, होइन शासनमा रहेका कुनै व्यक्ति व्यक्तित्वहरू खराब हुन सक्छन्। त्यस कारणले व्यवस्थै खराब भयो, सबै खराब भयो भनेर हामीले आरोप लाउने कुरा पनि त गलत हुन्छ। जस्तो जुन न्यायालयले, जुन न्यायाधीशको चाहिँ बेन्चबाट फैसला भयो उही होला नि खराब, अथवा त्यसैले प्रश्न त उठ्छ, प्रश्न उठ्छ, प्रश्न उठ्ने मात्र होइन, त्यस्ता व्यक्ति व्यक्तित्वहरू कुनै पनि दिन ती सबै छानबिनको दायरामा आउँछ र तिनीहरू कारवाहीको दायरामा पनि पुग्छ।
तपाईले प्रश्न उठाउनु पर्यो नि त, के हो कानुन बनाउने तपाईहरू हो नि त। हेर्नुहोस् त, आज न्यायाधीश पार्टीको नियुक्ति हो, हामी पत्रकार पार्टीका हो। म फेरि तपाईँलाई मात्र भन्दिनँ है, यहाँ नेपाली कोही पनि छैन, जनता कोही पनि छैन हो, कर्मचारी पार्टीका कसको कारणले?
अब खास गरी लोकतान्त्रिक व्यवस्थामा चाहिँ तपाईँले भने जस्तै हो, सबै कुनै न कुनै पार्टीको समर्थक वा भोटर त भएकै हुन्छ। मान्छे स्वतन्त्र होइन, जनता कुनै न कुनै पार्टीका समर्थक वा भोटर हुन्छन्।
जनता हुनु पर्यो क्या नेताज्यू, पहिला जनता हुनु पर्यो।
त्यसो भएको कारणले ऊ स्वतन्त्र बस्दैन र उसले कुनै न कुनै पार्टीलाई रोजेकै हुन्छ। र हो, पार्टीको समर्थक वा भोटर भएको कारणले अर्को पार्टीलाई विरोध गर्दाखेरि सिँगै नेपाली जनता विरोधमा छन् कि भन्ने देखिने एउटा चाहिँ त्यो हाम्रो व्यवस्थाको चाहिँ त्यो कारणले हो। त्यसो भएको कारणले अब एउटा अर्को दलमा लाग्या जति चाहिँ सबै जनता, त्यो पार्टीमा लाग्या चाहिँ पार्टीको झोले त होइन नि त।
मान्ज्यू, मेरो एउटा प्रश्न छ है,
त्यो
आज तपाईँ माननीय हुनुभएको छ, सबै नेताका छोराछोरी विदेशमा पढ्छन्, आज सामुदायिक विद्यालयमा कसैले पनि पढाएको छैन, तपाईँ हामीले कसैले पनि पढाउँदैनौँ, त्यहाँ गरिब जनताका छोराछोरी पढ्छन् हो, हामी सामुदायिक विद्यालयमा आफ्ना छोराछोरी पढाउन सक्दैनौँ, कस्तो लाचार भइरहेछौँ, यो त सत्य छ नि। हेर्नुहोस् त, हाम्रा छोराछोरी विदेशमा पढाउँछौँ, हामी सामुदायिक विद्यालय।
अब धेरै सुरु भएको छ र अहिले धेरै किसानहरूले त्यो काममा अगाडि बढेका पनि छन्। तर अब गाँजाको लिगलाइजेसनको कुरामा हामी अझै थप मेहनत गर्नुपर्नेछ। त्यो फेरि पनि जनतालाई
तपाईँको त्यो आवाज नसुनिएको हो सरकारले?
जनताको चाहिँ खल्तीमा पैसा आओस् भन्ने कुरा हाम्रो प्रमुख ध्येय त्यति हो।
अब खासमा गाँजालाई नि किन प्रमोट गर्नु खोजिरहनु भएको छ?
त्यसमा यो चाहिँ एउटा औषधीय गुण भएको वनस्पति हो, संयुक्त राष्ट्रसङ्घले गरेको घोषणा हो यो, फेरि मेरो घोषणा होइन नि त, विश्व स्वास्थ्य सङ्गठनले गरेको घोषणा हो।
हजुर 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 हजुर
त्यसो भएको कारणले त्यसलाई चाहिँ हामी लिगलाइज गरौँ नेपालमा पनि र त्यसलाई किसानको युवाहरूको आम्दानीको स्रोत बनाऊँ।
हजुर। तर यसलाई नेपाली जनताहरूले, नेपाली युवाहरूले अलिकति गलत ठाउँमा चाहिँ प्रयोग गरिरहेका छन्, देख्न सकिन्छ नि होइन?
गलत ठाउँमा प्रयोग गर्नेहरूले अहिले पनि गरिरहेका छन्, गलत ठाउँमा प्रयोग गर्नु हुँदैन, गलत त केही पनि गर्नुहुन्न।
हजुर।
त्यसले गलत होइन, अहिले प्रतिबन्ध हुँदा पनि गलत प्रयोग गर्नेहरूले प्रयोग गरिरहेका पनि छन्।
यसो भन्दै गर्दाखेरि चाहिँ
त्यसो भएको कारणले हामीले त्यो गलत प्रयोगको कुरा गरेका छैनौँ।
हजुर,
यसको औषधीय गुण र यसको अरू इन्डस्ट्रियल चाहिँ उपयोग हामीले यो कुरा गरेका छौँ। गलत भन्नाले खास गरी नसा, यसको नसासँग जोडेको कुरालाई लिएर मान्छेले अलि शङ्का व्यक्त गर्छन्। नसाको कुरा मैले कहिले पनि गरेको छैन।
यसले समाजमा अलिकति असर पारेको छ नि, पारेको छ नि त।
अब
गाँजा खाने मान्छे फटाउन् भनेर समाजले भनिरहेको छ नि त।
होइन, त्यसैले म यसमा यस्तो विश्व स्वास्थ्य सङ्गठनले यसलाई चाहिँ अब औषधीय गुण भएको वनस्पतिको रूपमा संयुक्त राष्ट्रसङ्घले पनि राखिसकेका हुनाले यसको प्रयोगले मान्छे बिग्रियो भन्ने कुरा गलत भ्रम हो, गलत भ्रम हो।
हजुर हजुर
अन्य हार्ड ड्रग्सहरूले बिग्रिया छ र यो प्रयोगलाई हार्ड ड्रग्ससँग जोडेर मान्छेले चाहिँ जोड्ने गर्छन्।
हजुर।
त्यसो भएको कारणले यसको नसा प्रयोगको कुरालाई फेरि पनि म प्रमोट गर्नुपर्छ भन्दिनँ। यसको अरू औद्योगिक प्रयोजन र यसको औषधीय प्रयोजन
अहिले पनि कोदोको रक्सीको कुरा हामीले थोरै जोड्यौँ। अब कोदोको रक्सी अब चाहिँ नेपाल सरकारले, नेपाल सरकारका सुरक्षाकर्मीहरूले फ्याँकेको देखिँदैन हामीले।
अहिले कम भएको छ, किनभने हामीले त्यो आवाज फालिँदैन, फालिनुहुन्न।
कम भएको छ कि अब फालिँदैन?
हामीले पटक पटक आवाज पनि उठाएको छौँ, च्यालेन्ज पनि गरेका छौँ। फाल्छ कसैले भने हामीलाई भन्नु भनेका छौँ। किनभने जनताले गरेको उत्पादन विदेशी रक्सी अरबौँको खरबौँको खान सक्ने, चालु आर्थिक वर्षको अन्तशुल्ककोबाट आउने कर चाहिँ 1 खरब 22 अरब अनुमान गरिएको छ।
हजुर
1 खरब 22 अरब चाहिँ तपाईँको अन्तशुल्क भनेको चुरोट रक्सीजन्य पदार्थको हो। त्यसो भएको कारणले त्यसबाट राज्यलाई करै 1 खरब 22 अरब आउँछ भनेपछि कति खरबको मान्छेले खाँदो रहेछ त, त्यो पनि विदेशी।
हजुर
भनेपछि त्यही खरबौँ रुपियाँ नेपाली जनताले हाम्रै गाउँका दिदीबहिनीले चेलीबेटीहरूले बाँड्न पायो भने खाडीमा जाँदैन होला नि त, कमसेकम गाउँमै बसेर 2-4 वर्ष कमाउँछ होला नि।
हजुर।
यस कारणले आवाज उठाएको हो। यो ब्रान्डिङ हुन्छ, यो अगाडि बढ्छ र नेपालमै बसेर नेपाली हाम्रा दिदीबहिनीहरू, हाम्रा दाजुभाइ युवा पुस्ताहरूले गाउँमै बसेर 8-10 लाख रुपियाँ कमाउँछन्, खाडीको 50 डिग्रीमा गएर काम गर्दैनन्। अहिले यही गणतन्त्रको कुरा गर्दै गर्दाखेरि यहीसँग जोडेर मान्छेले कमाउन पाएन भन्ने, विदेश जानु पर्यो खालि भन्ने आवाज यही कारणले हो नि। त्यसैले यो आम्दानीसँग जोडेर अगाडि बढ्नुपर्छ, यो आवाजहरू पनि कम हुन्छ।
अब आजको यो दुई पक्षको आन्दोलनले यदि कुनै बेला पनि मुठभेड हुनसक्छ भनेर आकलन गरेको छ नेपाली जनताहरूमा, यहाँ काठमाडौँ उपत्यकाका यी रोडमा हिँड्ने यात्रीहरूले त्यो भनिरहेका छन्, त्यसमा त्यो मुठभेडमा जान तयार हुनुहुन्छ तपाईँहरू?
अब अरूले के गर्छन् थाहा भएन, तर नेपाली जनताले होइन, त्यही त, अरूले के गर्छन्, मुठभेड गर्छन् कि के भेट गर्छन् थाहा छैन, तर हामी चाहिँ नेपाली जनता चाहिँ गणतन्त्रलाई उत्सवको रूपमा मनाइराख्नु भएको छ, मनाइरहेका छन्।
होइन, काठमाडौँवासीलाई त यो भन्नु पर्यो नि त। हजुर, नेकपा एमाले के गर्छ आज?
त्यसमाले हामी पनि यसलाई उत्सवको रूपमा मनाइरहेका छौँ। उत्सव मनाउँदाखेरि अरू खालको कुनै भेट हुँदैन।
हजुर, हस्, thank you.
धन्यवाद।